नमस्कार। लोकसेवा सम्बन्धी आजको ताजा प्रस्तुत प्रश्नोत्तर गोरखापत्र अनलाइन 2080 पौष 18 गते। लोकसेवा आयोग लोकसेवा तयारी सामग्री प्रश्नोत्तर सुरु गरौँ। प्रश्न नम्बर 1, नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023मा नेपाल आएका पर्यटकको सङ्ख्या कति रहेको छ? 10,15,876। यो आगमन सन् 2022को तुलनामा 4,00,728ले बढी रहेको। सन् 2022मा 6,14,148 जना पर्यटक नेपाल भ्रमणमा आएका थिए। 100भन्दा धेरै पर्यटक भारतबाट आएका थिए। नेपालको हवाईमार्ग आउने भारतीय नागरिकलाई मात्र गणना गर्दै आएको छ। नेपालको पर्यटन इतिहासमा 10 लाखभन्दा माथि पर्यटक आगमन भएको यो तेस्रो वर्ष हो। यसअघि सन् 2018, 2019मा 10 लाखभन्दा धेरै पर्यटक भित्रिएका थिए। पर्यटक आगमनका हिसाबले प्रमुख 5 राष्ट्र क्रमशः भारत, अमेरिका, चीन, बेलायत र अस्ट्रेलिया हुन्। सरकारले सन् 2011मा भ्रमण वर्ष मनाउने क्रममा वार्षिक 10 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको थियो। सन् 2020मा अर्को भ्रमण वर्षको सन्दर्भमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको पनि सो वर्षबाट सुरु भएको कोरोना महामारीका कारण लगातार 3 वर्ष पर्यटक क्षेत्र नराम्रोसँग प्रभावित बन्न पुगेको छ। नेपालको चालु आर्थिक वर्ष 2080-81 को बजेटमा सन् 2023मा 10 लाख पर्यटक आगमन पुर्याउने घोषणा गरेको सो लक्ष्य पुरा हुन पुगेको हो। प्रश्न नम्बर 2, चितवनको सौरामा सञ्चालित हात्ती तथा पर्यटक महोत्सव अन्तर्गत हात्ती सौन्दर्य प्रतियोगिता उपाधि कसले जित्यो? सेल्फी कली 2020 विसम्म 2080 पुस 10-14 गते सौराहा चितवनमा भएको थियो। राइनो लज एन्ड होटल सञ्चालक रामकुमार अर्यालको सेल्फी कलीले 394 अङ्क ल्याई उपाधि जितेको हो। प्रतियोगितामा 393 नम्बरसहित चितवन राष्ट्रिय निकुञ्ज रिमझिम कली तृतीय र 356 अङ्कसहित युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था आबद्ध समृद्धि कली तृतीय भए। निकुञ्जका 30 र सौराहाका व्यवसायीले पालेको 7 हात्तीका बीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा सहभागी हात्तीहरूले आनीबानी, चिल्लोपना, अनुशासन, शारीरिक बनावट, हिँडाइ, नङहरूको विकास, व्यवस्थापन, चहकिलोपन जस्ता विषयका आधारमा अङ्क प्रदान गरिएको थियो। यस पटकको हात्ती महोत्सव हात्तीको सिँगार, हात्ती वनभोज जस्ता कार्यक्रम राखिएको थियो। कोरोना भाइरसको सङ्क्रमण पश्चात रोकिएको हात्ती महोत्सव 4 वर्षपछि भएको हो। यसैगरी प्रश्न नम्बर 3, विश्व 2080 पुसमा सम्पन्न पहिलो संस्करणको क्लब T20 championship cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल पुलिस क्लब, उपविजेता पर्सा क्लब 11। प्रश्न number 4, Nepal super league NCL 2080 को उपाधि जित्ने टिम कुन हो? ललितपुर सिटी एएफसी, उपविजेता धनगढी एएफसी। विसम्ब 2080 पुस 14मा सम्पन्न फाइनल ललितपुर सिटीले धनगढी एफसीलाई 3-2ले हराउँदै उपाधि जितेको हो। विजेता जितसँगै ललितपुरले 70 लाख रुपियाँ प्राप्त गर्यो भने धनगढीले 20 लाख रुपियाँ प्राप्त गरेको छ। ललितपुर सिटी एफसीलाई च्याम्पियन बनाएका कप्तान तथा मार्की अनन्त तामाङ प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभयो। प्रश्न नम्बर 5, देशकै जेठो त्रिभुवन विश्वविद्यालयको जित्यार्थ समारोह सर्वाधिक विद्यार्थी सहभागी गराएर अफिसियल वर्ल्ड रेकर्डको प्रमाणपत्र कहिले प्राप्त भयो? विसम्ब 2080 पुस सन् 1923 डिसेम्बर 18मा। अफिसियल वर्ल्ड रेकर्ड संस्थाले 26,000 भन्दा बढी मानिसको भौतिक उपस्थितिमा दीक्षान्त समारोह सम्पन्न गरेको भन्दै त्रिवीलाई विश्व रेकर्ड प्रमाणपत्र प्रदान गरेको हो। 49औं दीक्षान्त समारोहमा 12,415 जना विद्यार्थी दीक्षित भएका थिए। 73,600 विद्यार्थी दीक्षित हुनु योग्य भएको भए पनि प्रमाणपत्र बुझेर दीक्षित हुने विद्यार्थीको सङ्ख्या भने 12,415 रहेको थियो। विसम्ब 2016मा स्थापित सो विद्यालयमा हाल 4,82,541 विद्यार्थी अध्ययनरत छन्। तीमध्ये 52% छात्रा रहेका छन्। प्रश्न नम्बर 6, अपरेसन म्यानहन्ट भन्नाले के बुझिन्छ? नक्कली डाक्टर पत्ता लगाउने नेपाली प्रहरीद्वारा सञ्चालित अभियान। प्रश्न नम्बर 7, कुन अवधिलाई सार्वजनिक विद्यालय सबलीकरण दशकका रूपमा घोषणा गरिएको छ? विसम्ब 2076 2085। प्रशासनमा XY को सिद्धान्त केसँग सम्बन्धित छ? उत्प्रेरणा। प्रश्न 9, the Goldman environmental prize 2023 प्राप्त गर्ने व्यक्ति को हुन्? जेफर किजिलकाया, टर्कीए, एलेक्सान्डा कोरपा मन्डुकुरु, ब्राजिल, चिलोक्या मुम्बा, बाजिल्बिया, टेरो म्यान्सरोस्नेन, फिनल्यान्ड, डेलिमा सिलालाही, इन्डोनेसिया र Diane Wilson, America. The golden man इन्भाइरोमेन्टलद्वारा प्रदान गरिएको यस पुरस्कारलाई ग्रिन नोबल पनि भनेर चिनिन्छ। ग्रासरुट तहमा वातावरण संरक्षणको क्षेत्र महत्त्वपूर्ण योगदान पुर्याउने प्रदान गरिने यस पुरस्कारको स्थापना 1979मा भएको पुरस्कार सन् 1990देखि प्रदान गर्न थालिएको हो। भौगोलिक क्षेत्रका आधारमा 6 जनालाई प्रदान गरिएको यस पुरस्कारको राशि 2 लाख अमेरिकी डलर रहेको छ। प्रश्न 10, सिद्धार्थ गौतम बुद्धको धर्मपत्नी को हुन्? धर्मपत्नी यशोधरा हुन्। यशोधराको जन्म रूपन्देही जिल्लाको पूर्वी क्षेत्रमा पर्ने कोलिये राज्यको देवदहमा भएको थियो। अमृता र सुप्पा बुद्धको कोखबाट यिनको जन्म भएको थियो। सिद्धार्थ र यशोधराको कोखबाट एक छोरा राहुलको जन्म भएको थियो। प्रश्न 19, एबेल प्राइज 2023 कसलाई प्रदान गरिएको थियो? लुइस अ क्याफारोली रेली, अमेरिकाको। गणित क्षेत्रमा नोबेल पुरस्कारका रूपमा चिनिने यो पुरस्कार नर्वे सरकारद्वारा प्रदान गरिएको थियो। यस पुरस्कारको स्थापना सन् 2001मा भएको हो। प्रश्न नम्बर 12, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? Father William Work. वर्कको कृति सही शब्दले विसम्ब 2051मा मदन पुरस्कार प्राप्त गरेको हो। वर्कको सन् 2019 नोभेम्बरमा निधन भएको थियो। प्रश्न नम्बर 13, गोसवारा हुलाकको पुरानो नाम के हो? नेपाल हुलाक घर। प्रश्न 14, अबाल ब्रह्मचारी खडानन्द प्रतिष्ठानले 2080 सालको खडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? प्राध्यापक विद्यानाथ उपाध्याय भट्ट। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको थियो। उपाध्याय भट्टले त्रिभुवन विश्वविद्यालय र तत्कालीन महेन्द्र सांस्कृतिक विद्यालयमा सेवामा रही 4 दशकभन्दा बढी समयपूर्वक दर्शक तन्त्रशास्त्र र योगशास्त्रको अध्ययन अध्यापन र तथा साधनामा संस्कृत विश्वविद्यालय पहिलो शिक्षण अध्यक्षका रूपमा शैक्षिक प्रशासन क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। खडानन्द क्षेत्रीय पुरस्कार वरिष्ठ साहित्यकार एवं आख्यानकार परशु प्रधानलाई प्रदान गरिएको थियो। यसको पुरस्कारको राशि 51,000 रुपियाँ रहेको थियो। प्रतिष्ठानले नेपाल शिक्षा, संस्कृति, अध्यात्मक, समाज सुधार, जैविक विविधता र पर्यावरण संरक्षण, भाषा तथा लोक संस्कृति गायत क्षेत्रमा योगदान पुर्याउँदै आएको व्यक्ति र संस्थालाई हरेक वर्ष पुरस्कृत गर्दै आएको छ। प्रश्न नम्बर 15, चिया बगानका श्रमिकलाई बस्नका लागि च्याउले बनाइदिएको घरलाई के भनिन्छ? यसको जवाफ हो धुरा। प्रश्न नम्बर 16, नेपाल बाहिर बनेको पहिलो नेपाली चलचित्र कुन हो? सत्य हरिचन्द्र। यो नेपाली भाषामा पहिलो चलचित्र हो। प्रश्न नम्बर 17, शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रविधान हो। यस भनाइले शिक्षामा कुन अर्थलाई सङ्केत गर्दछ? शिक्षाको व्यापक अर्थ। प्रश्न नम्बर 18, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका हुम्लाको नाङठा 2419.64 वर्ग किलोमिटर हो भने सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर बारा 15.48 हो किमी। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो 5 गाउँपालिका क्रमशः नाङ्खा, हुम्ला, मुगुम, कार्मारोङ, मुगु, फताङलुङ, ताप्लेजुङ, चुम्बनब्ली, गोर्खा र खुम्बु, पासाङलामु, सोलुखुम्बु हुन्। क्षेत्रफलका आधारमा सबैभन्दा साना 5 गाउँपालिका क्रमशः परवानीपुर बारा, यमुनामाई रौतहट, दुर्गा भगवती रौतहट, विश्रामपुर बारा र पसौनी बारा। प्रश्न नम्बर 19, चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्षयान कुन हो? लुना 2। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, यसको लागि धन्यवाद। तपाईँको दिन शुभ रहोस्। च्यानललाई सब्सक्राइब गरी जानुहोला। Thank you, धन्यवाद, सो मच, टाटा बाई।